सर्वप्रथम युट्युब खोल्नुभन्दा पहिला तपाईँलाई के केमा ध्यान दिने, म 1 2 3 भन्छु है हजुर तपाईँलाई। एक नम्बर, युट्युब खोल्नुभन्दा पहिला तपाईँलाई सर्च गरेर युट्युब भन्ने विषय के हो भन्ने कुरा तपाईँलाई जानकारी लिनु पऱ्यो एक हजुर। दोस्रो नम्बर, अब तपाईँले युट्युबमा अब मेन कुरा एडिट गर्ने तरिका होइन, एडिट गर्ने सिक्नु पऱ्यो। एडिट नगरिकन पनि अब त्यहाँ थम्बनेल बनाउनु तपाईँहरू स्टुडियोमा साइबरमा जानु त कुरा आएन हजुर। एडिट गर्ने सिक्नुहोस्। युट्युबको नियमहरू पोलिसीहरू तपाईँले पढ्नुहोस्। त्यो सबै ती कुराहरू जानिसकेपछि तपाईँले बल्ल। सम्पूर्ण पुन्ते गोलगरी बस्नुभएको दर्शकलाई मेरो नमस्कार छ। र आज चाहिँ बाहिर एकदम मौसम पनि धुँधलापन र भिडियो पनि क्वालिटीको नआउने, त्यस कारणले मैले चाहिँ एक वर्षको दौरानमा मेरो युट्युब जर्नीमा मैले के के गरेँ र अहिले आखिरी एक वर्षपछि मोनिटाइज भएको छ र यस विषयमा सबै कुराहरू तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। फेसबुकमा भिडियो अपलोड गर्ने गर्थेँ र त्यसपछि युट्युबको यो हेर्दै गर्दा मलाई के लाग्यो भने युट्युबमा नि यही भिडियो किन त्यसमा नहाल्ने र कसरी खोल्ने भन्ने विषयमा केही ज्ञान थिएन हजुर। अनि मैले पुरा युट्युबको त्यो सर्चेबलबाट हेर्दै मैले पढ्दै गरेर त्यस कारण मैले युट्युब खोलेँ। अनि एक वर्ष पहिला मैले खोलेको त्यो यो च्यानल मेरो च्यानल र त्यति बेला खोलिसकेपछि सबै मैले कहीँ बनाएको होइन हजुर, यो चाहिँ घरमै आफैले स्टडी गरेर सर्चेबल लिएर अब युट्युबमा नियमहरू के के हुन्, नियम त्यहाँको चाहिँ एसइओहरू के के हुन् भन्ने कुराहरू मैले गरिकन मैले युट्युब च्यानल खोलेँ। तब त्यसपछि अब मैले चाहिँ भिडियोहरू बनाउने सुरुवात गरेँ। जसमा मैले यो सेल्फी स्टिक मैले पहिले प्रयोग गरेको थिएन अनि हजुर। अनि मैले क्यामेरा फिट गरेँ अनि नयाँ सेल्फी लिएको थिएँ। अनि त्यो लक खोल्नु नजानिदिएर मैले चाहिँ भाँचियो हजुर, त्यो सेल्फी स्टिक पनि भाँचियो र पहिलो अनुभव त्यहाँनिर। त्यसपछि मैले हातले भिडियोहरू बनाउनु लागेँ। त्यसपछि पछि गएर फेरि ल्याउनु त ल्याएँ अर्को। र अहिलेसम्म मैले त्यति बेलाको दौरानमा एकदम 5 भ्यू, 6 भ्यू, 10 भ्युज आए पनि मैले आखिरी के छ भन्दा हरेक कुरामा काम गर्दाखेरि मेहनत लाग्छ हजुर। त्यति युट्युबमा पैसा छापेछन् भन्दै मान्छे घरको 4-5 जना अहिले युट्युबर छन्, तिनीहरूको चाहिँ सपना चाहिँ पैसा कमाउने, कसरी पैसा कमाउने भन्ने हेतुले हरेक ठाउँमा युट्युबहरू खोलिरहेको छन्। तापनि मेरो सन्दर्भमा मैले चाहिँ जति भ्युज आए पनि मैले हिम्मत नहारिकन मैले चाहिँ भिडियोहरू अपलोड गर्दै गएँ। 20 10 भ्यू, 20 भ्युज जति पनि आए पनि मैले भ्युजतर्फ ध्यान दिएन कि मैले एक वर्ष मेहनत गर्नुपर्छ भन्ने हेतुले चाहिँ मैले भिडियो हाल्दै गएँ। र युट्युब खोलिसकेपछि मेरो मुख्य मेरो मनमा लागेको कुरा थियो, म युट्युबबाट पैसा कमाउनु त गाह्रो छ, पछि म बुढा भएपछि त्यो भिडियोलाई रिभ्यू हेरेर अनि मैले चाहिँ अलि उमेर छँदा गरेको कामहरू मैले चाहिँ हेर्नु पाउँछु भन्ने हेतुले मैले खास युट्युब खोलेको हो। तापनि काम गर्दै जाँदा मेन कुरा चाहिँ मेहनत चाहिन्छ, मेहनत गरेपछि त्यसको फल पाइन्छ। जस्तै म एक वर्ष 13 महिनासम्म मेरो जम्मा जम्मै 3700 आवर पुग्यो, 300 आवर पुगेन। र अक्टोबर 23बाट मेरो चाहिँ यो आएको जो आवर छ मैले चाहिँ फेरि अर्को वर्ष चाहिँ सम्ममा मैले कम्प्लिट गर्नुपर्ने लक्ष्य मलाई टार्गेट पर्यो। त्यसपछि मैले हिम्मत नहारिकन भिडियोहरू बनाउँदै गएँ, बनाउँदै गएँ र 2025मा आएर जम्मा चारवटा भिडियोले चाहिँ मेरो मोनिटाइज भएको छ। यो धेरै खुसीको कुरा त होइन, किनभने अझै योबाट चाहिँ तपाईँको मोनिटाइज एक वर्ष मलाई खास कुरा लागेको के भन्दा एक वर्षसम्म मैले दुःख गर्दाखेरि त्यो म जम्मा 3700 आवर चाहिँ कम्प्लिट भएर 300 आवर नपुग्ने। अहिले 2025मा जनवरीमा चारवटा भिडियोले चाहिँ मोनिटाइज गर्दा ए यस्तो युट्युब पो रहेछ त, यो एउटा अलिकति यो त कहिले र कुन बेला चाहिँ एउटा युट्युबले सर्चेबलमा पठाइन्छ भन्ने कुरा मैले बुझेँ। र अहिले चारवटा भिडियोले चाहिँ मोनिटाइज भएको छ 2025 जनवरी महिनामा। र मोनिटाइज भयो भन्दैमा।
चाहिँ आफू खुसी हुने कुरा छैन। ती अहिले चाहिँ म बजारमै बस्छु र त्यस कारणले बजारको सानातिना भिडियोहरू हालेको छु र पछि गएर मेरो लक्ष्य पक्का गाउँघरको अर्ग्यानिक अनि अर्ग्यानिक भिडियोहरू मैले हाल्ने मैले जमर्को गर्दैछु र केही महिनापछि म गाउँघरको अथवा पक्का अर्ग्यानिक टपिक, कल्चर, संस्कार, संस्कृति मैले पक्कै पनि तपाईँहरूमा देखाउने छु। र सम्पूर्ण नयाँ क्रिएटर जो नयाँ च्यानल बनाउनु भएको छ तपाईँहरूले के गर्नु भन्दा, जस्तै कि अहिले बजारमा म हिँड्दाखेरि कति पैसा कमायो अङ्कल, कति पैसा बन्छ युट्युबमा भनेर ससाना बाबुहरू अलि 11, 12मा पढ्ने विद्यार्थीहरूले मलाई सोध्ने गरेको छन् र मेरो पनि च्यानल छ भन्ने कुरा गर्छन् र युट्युब खोल्दै हुनुहुन्छ भने तपाईँहरू साइड जब, यो त विशुद्ध साइड जब, जस्तै कि आफूले जहाँ हिँड्छ त्यसको चाहिँ तपाईँले खिचेर देखाउने। हजुर, तपाईँले पहिले ठुल्ठुलो क्यामेराहरू किन्ने, आइफोनहरू किन्ने, सबै कुरो चाहिँ गोप्रो अनि यो ड्रोनहरू किनेर चाहिँ तपाईँ युट्युब नखोल्नु होला, किनभने यो चाहिँ सानोबाट लगानी गरेर सानोबाट नै माथि बढ्ने हो अनि पछि गएर कमाएपछि बल्ल इत्यादि कुराहरू त्यति बेलासम्म अहिले त त्यो जानेको नै हुन्न। अब सबै चिज काम गर्नु र मैले चाहिँ सिर्फ नर्मल फोनले अहिले चाहिँ भिडियो खिचिरहेको छु। र अर्को कुरा युट्युबबाट पैसा आउँछ भने जो बाबु नानीहरूले सोध्नु भएको छ त्यो चाहिँ एकदम गलत छ, किनभने युट्युबमा हजारौँमा 5-10 जनाले चाहिँ एउटा युट्युबर बन्ने हो, तापनि एउटा थोरै थोरै सानसानो भिडियो बनाएर चाहिँ तपाईँको घर खर्ची चल्नेसम्म एउटा कमाउनु त कमाउनु सक्नुहुन्छ, तर पुरै मन ध्यान छोडेर, पढाइ छोडेर अनि हरेक चिज छोडेर चाहिँ युट्युबमा चाहिँ लागत नहुनु होला भन्ने मैले चाहिँ तपाईँलाई मेसेज गरेँ। र युट्युबमा नआत्तिकन एकदम धैर्य गरिकन अब किन भ्युज आएन किन के भन्ने कुरा भन्दा पनि तपाईँहरू जस्तै नयाँ च्यानल छ भने तपाईँहरूलाई चिन्नु एकदम गाह्रो हुन्छ, मान्छेले चाहिँ चिन्नै सक्दैन। त्यसपछि पछि पछि अब काम गर्दै जाँदा तपाईँले कन्टेन्ट, मेन कुरा कन्टेन्ट तपाईँले फोकस गर्नु सक्यो भने चाहिँ पैसा नहुने पनि छ। मेरो 3वटा 4वटा भिडियोले मोनिटाइज भयो भने तपाईँहरू कुन कति बेला तपाईँको भिडियो भाइरल जान्छ त्योमा थाहा हुँदैन, किनभने मैले एक वर्षको दौरानमा हो 1K 17K बाहेक 25 भ्यू 30 भ्यूमा पनि त्यो 17K आइसके पनि फेरि 25-30 भ्युजमा चाहिँ म चाहिँ एकदम बेफिक्रीकै साथ मैले काम गर्दै गएँ। किनभने काम गर्दाखेरि मेन कुरा अब तपाईँलाई चिन्नै गाह्रो हुन्छ, चिनेपछि बल्ल ठाउँ ठाउँमा तपाईँ क्यामेरा खिच्नै चाहिँ गाह्रो हुन्छ, क्यामेरालाई फेस गर्नु गाह्रो हुन्छ, मासको पास जानै लाज लाग्छ। त्यसपछि यो फेस पार गर्दै गर्दै गएपछि तपाईँहरू बल्ल युट्युबको एउटा जोर्नी सुरु गर्ने हजुर। र अहिले चाहिँ मैले विभिन्न ठाउँको भ्लगिङ हाल्दै गर्दा मलाई के लाग्छ भने अहिले पनि मैले मेरो भ्युजहरू हेर्दैन, मोनिटाइज भइसकेको छ लगभग यो जनवरी महिनामा, तापनि त्यो मोनिटाइज भयो भन्दैमा त्यो धेरै ठुल्ठुलो आशा बोकी हिँड्ने मेरो चाहिँ मनमा छैन। किनभने मोनिटाइज भएपछि नै आफ्नो मेन कन्टेन्ट फाल्न सक्नु पऱ्यो, कन्टेन्ट नफालिकन हुनेवाला केही छैन। त्यसकारण तपाईँहरू चाहिँ नयाँ क्रिएटर हुनुहुन्छ भने एकदम बेफिकरसँग तपाईँले भिडियो च्यानल खोल्नुहोस्, युट्युबको पोलिसीहरू मान्नुहोस्। र तपाईँहरूलाई चाहिँ मेन कुरा सर्वप्रथम युट्युब खोल्नुभन्दा पहिला तपाईँले के केमा ध्यान दिने, म 1 2 3 भन्छु है हजुर तपाईँलाई। एक नम्बर युट्युब खोल्नुभन्दा पहिला तपाईँलाई सर्च गरेर युट्युब भन्ने विषय के हो भन्ने कुरा तपाईँलाई जानकारी लिनु पऱ्यो एक हजुर। दोस्रो नम्बर अब तपाईँले युट्युबमा अब मेन कुरा एडिट गर्ने तरिका होइन, एडिट गर्ने सिक्नु पऱ्यो। एडिट नगरिकन पनि अब त्यहाँ थम्बनेल बनाउनु तपाईँहरू स्टुडियोमा साइबरमा जाने त कुरा आएन हजुर, एडिट गर्ने सिक्नुहोस्। त्यसपछि अब त्यहाँको एसइओ युट्युबको नियमहरू पोलिसीहरू तपाईँले पढ्नुहोस्। त्यसपछि सिकिसकेपछि ती पुरै यथार्थ भइसके सबै ती कुराहरू जानिसकेपछि तपाईँहरू बल्ल युट्युब च्यानल खोल्ने। खोल्दाखेरि के गर्नुहोस् हजुर हो भन्दाखेरि युट्युबको जो तपाईँले नाम छान्नुभयो होइन, त्यो छानेको नामबाट जिमेल बनाउनुहोस्।
न कि अर्को चाहिँ पहिलाको जिमेलबाट तपाईँहरूले चाहिँ लगइन नगर्नुहोस्, किनभने त्यही च्यानल तपाईँले छान्नुभएको नाम त्यसमा त्यसैबाट नै जिमेलबाट नै त्यो च्यानलको नाम त्यहीबाट खोल्नुहोस् हजुर। खोलिसकेपछि अघि नै भनिसकेँ मैले, एकदम मेहनत गर्नुपर्छ, मेहनत बिनाको केही छैन। र तपाईँले कपिराइट एकदम ध्यान दिनुपर्छ। तपाईँहरूले म्युजिक ब्याकग्राउन्ड म्युजिक हाल्दाखेरि युट्युबकै म्युजिक हाल्नुहोस् हजुर। युट्युबबाट बाहिर यताउतिबाट लिएर तपाईँहरूले हाल्यो भने कपिराइट आउँछ। दोस्रो नम्बर, तपाईँहरू स्टेज प्रोग्रामतिर जानुहुन्छ, त्यहाँ चाहिँ तपाईँलाई जानकारी हुँदैन, त्यो स्टेज प्रोग्रामको गीतहरू जो मान्छेले गाइरहेको हुन्छन् तर पछाडिपट्टि म्युजिक चाहिँ म्युजिकको धुन बजिरहेको हुन्छ, त्यसमा चाहिँ तपाईँले त्यो स्टेज प्रोग्राममा चाहिँ त्यो कभर गरी नहाल्नुहोस् हजुर। दोस्रो नम्बर, यदि हातले बजाउँदैछ भने लाइभ बजाउँदैछ भने त्यसमा बल्ल तपाईँले हाल्नु सक्छ। र मैले यी नियमहरू पढेँ, एकदम ध्यान दिएर अहिले मेरो कुनै इस्यु नआइकन मोनिटाइज भएको छ। र मोनिटाइज हुनुको लागि पनि नआत्तिने नमात्तिने होइन, त्यो भन्नु चाहे हजुर दर्शकलाई। भन्दा युट्युब खोलिसकेपछि युट्युबबाट दिइने ज्ञानहरू पनि केही त ठिक छ, केही चाहिँ एकदम थुप्रै थुप्रैजनाले युट्युबकोबाट चाहिँ युट्युब कसरी खोल्ने, च्यानल कसरी बनाउने, भ्युज कसरी बढाउने भन्ने कुरा सिकाइरहेको हुन्छन्। त्यसमा सबै मध्येमा एक दुईवटाले आफूले लेखेर त्योमा अगाडि बढ्दा राम्रो हुन्छ, नत्र भने त्यहाँ त हजारौँजनाले बोलेको हुन्छ, उसको ठिक कि उसको ठिक कि उसको ठिक कि भन्दा भन्दै आफै चाहिँ आफू अल्मलिने धुनमा हुन्छ। र एक दुई कुराहरू काम गर्दै जाँदा सिकिने कुराहरू यो हजुर हो यो, किनभने पहिले जानेर आएको नि मैले हुँदैन। र यो मेरो एक वर्षको दौरान मैले त्यही युट्युबबाट सिक्दै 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 अनि मैले अहिले मोनिटाइज तक म आफैले गरेको, म एकदम केही नजान्ने नै एक वर्षभन्दा पहिला, अहिले चाहिँ अहिले आउँदाखेरि मैले थम्बनेल आफैले बनाउँछु, एडिट आफैले गर्छु। अनि अहिले यो मोनिटाइजको एप्लाई चाहिँ म आफैले गरेको। त्यस कारणले हो त्यो कुराले चाहिँ तपाईँले ध्यान राखेर अब नयाँ क्रिएटर बन्नुहोला। र युट्युब खोलिसकेपछि एकदम आफ्नो संस्कार संस्कृति, आफू कहाँ गएको है, मान्छेकोबाट परिचित हुनु पाइयो। र अन्तमा तपाईँहरूलाई सम्पूर्ण दर्शकले जो मेरो भिडियो हेरेर मन पराइदिनु भयो, मैले यस्तै यस्तै खालको योभन्दा नि अझै राम्रो क्वालिटीहरूको मैले भिडियो ल्याउने छु। र मलाई चाहिँ यो 2025मा तपाईँहरूले हेरिदिएर वाच टाइम पुऱ्याइदिएर अनि मोनिटाइज गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगे आउँदो समयमा पनि तपाईँलाई यस्तै यस्तै भिडियोहरू ल्याउने गर्छु भन्दै आजको यो एक वर्षमा मोनिटाइज कसरी भयो र युट्युबको बारेमा केहीहरू ज्ञान टिप्स, टेक्निकल त होइन भए तापनि मैले केही टिप्स दिएको छु। त्यस कारणले यसलाई मनन गर्नुहोला। जति पनि नयाँ क्रिएटर आउनेहरूले यी कुराहरू फर्मुलाहरू प्रयोग गरेर चाहिँ नयाँ च्यानल खोलेर त्यसको राम्रोसँग अध्ययन गरेर त्यसपछि अगाडि बढ्नुहोला भन्दै आजको भ्लग कस्तो एकदम गुमसुम परेको भएको र बाहिर क्यामेराको भिडियो पनि क्वालिटी नआउने भएर चाहिँ के गरौँ के गरौँ, मेरो घरबाट तपाईँलाई यो चाहिँ सानो मेरो एक वर्षको जर्नी तपाईँलाई सुनाएको भन्दै यो भ्लग यहीँ अन्त भएको जानकारी दिन्छु। फेरि भ्लग नयाँ भ्लगमा आउँला, भेटौँला। Thank you, bye bye.